आफी टिभी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ अनि नमस्कार। हामीसँग आज हुनुहुन्छ विशेष गेस्ट। गेस्टको नाम भन्नभन्दा अगाडि नै मैले अलिकति थोरै जोड्न चाहे, लोकदोहोरी ब्याटलकी एक गायिका, चर्चित गायिका भन्छु अहिले त म, एकदमै चल्नु भएको छ अहिले, प्रीति आलेजीलाई हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
तपाईँ सुरुमै मैले जोड्न चाहे, तपाईँ बामरी फुल्यो बामरीबाट छुट्टै प्रकारको एउटा अडियन्सलाई ग्यादर गर्न सक्नुभयो, चिनिन सक्नुभयो। अहिले दोहोरी ब्याटलबाट छुट्टै प्रकारको अडियन्सलाई, टिनेजरहरूलाई, यङ्स्टरहरूलाई ग्यादर गर्न सक्नु भएको छ। यसमा चाहिँ तपाईँले के यो भेराइटीहरू, भेरिएसनहरू कसरी म्यानेज गर्नुहुन्छ, के छ त्यो?
यस्तो छ, मैले अलिक पहिलाबाट नै धेरै अगाडिदेखि नै दुइटै धारको गीतहरू गाइरहेको थिएँ। ब्याटलभन्दा अगाडि पनि अब हेर मेरो बेली डान्स, जुन बेली डान्स सहितको गीत छ, त्यो अलिकति पप टाइपको गीतहरू त्यतातिर पनि गरिरहेको थिएँ अगाडिदेखि नै। लोक पप पनि मलाई मनपर्छ र एकातिर म चाहिँ एकदम विशुद्ध प्रतियोगी दोहोरी गायिका पनि भएको कारणले दोहोरीतिर पनि दुवैतिर चाहिँ म लगिरहेको छु, सक्दो मैले होल्ड गरिरहेको छु।
यो दुवै गीतलाई एउटा स्लो मोसनको बिटको गीत छ भने एउटा यस्तो ड्याङडुङ पाराको गीत छ, यो दुइटालाई मिक्स गर्दा कस्तो सुनिन्छ? सकिन्छ त मिक्स गर्न?
त्यो अलि मिल्दैन होला, किनभने बामरीको आफ्नै खालको चाहिँ एउटा के भन्छ अरे महत्त्व छ।
ट्राई गरौँ न।
बामरी, फुले बामरी धेरै लोकदोहोरीलाई मन पराउनु हुने, लोकदोहोरीभित्र पनि अझै धेरै टिपिकल दोहोरी हो त्यो। मैले गाइरहेको अरू दोहोरीहरूभन्दा पनि अझै धेरै टिपिकल दोहोरी, अलि धेरै नै लोकपाराले गाउनु, जस्तै बामरी बामरी यसरी गाउनु भएको छ कुमार पुन दाइले। नर्मली अरूले गाउँदा बामरी बामरी भनेर गाउँछ भने यो गीतलाई ओरिजिनल गाउँदाखेरि चाहिँ कुमार दाइले बामरी बामरी यसरी लोक पाराले एकदमै खिड्काहरू हालेर त्यसरी गाउनु भएको छ। जसरी गाउँघरतिर गाइन्छ त्यसरी चाहिँ त्यो फ्लेभर दाइले ल्याउनु भएको छ। मैले अलिअलि कोसिस गरेको छु, त्यही भएर यसलाई चाहिँ ब्याटलसँग त अब मिक्स गर्न अलिक नमिल्ला।
सुनिन्थ्यो हाम्रो दर्शकहरूलाई है, ट्राई गरौँ न, हल्का ट्राई गरौँ न।
कस्तो थियो होला खै, मैले त ट्राई अहिलेसम्म सोचेको थिएन, मैले त ट्राई नै गरेको छैन। ओइ भाइ ओइ जाँदाखेरि एकैचोटि बामरी कस्तो होला, ट्राई नै गरेको छैन मैले। अब म आफैले पनि त्यो गीत गाउँदाखेरि के गर्छु भने बामरी गाउँदाखेरि म आफैलाई छुट्टै पाउँछु क्या, त्यो भित्र गीतभित्र म आफैलाई अर्कै मान्छे पाउँछु र ब्याटल गाउँदाखेरि म फेरि अर्कै पाउँछु कि आफैभित्र चाहिँ त्यस्तो डिफ्रेन्ट क्यारेक्टरमा आफूले पाउँछु। त्यही भएर मिक्स गर्न गाह्रो छ।
ठिकै छ, अर्को पटक फेरि सुनिएला,
म अब ट्राई गरेर आउँछु, नेक्स्ट टाइम चाहिँ ट्राई गरेर आउँछु।
सुनाउनु पर्छ त्यसो भए अर्को पटक।
Thank you. एकदम पहिलोचोटि चाहिँ नयाँ कुरा गरिदिनु भयो क्या तपाईँले, अहिलेसम्म कसैले पनि भनेको थिएन, त्यही भएर ट्राई नगरेको होला, अब ट्राई गर्नु पर्ला।
जुन बेली डान्स तपाईँको एउटा युनिक प्रकारको यो के भनौँ डिफ्रेन्ट आफ्नो त्यो यो स्टेज सोहरूमा तपाईँले मसला हाल्ने भनेको नै यही होला कि पुरा बेली गरेर स्टेज प्रोग्राम झमझम मस्तको इन्भाइरोमेन्ट गराइदिनुहुन्छ। यो बेली डान्स चाहिँ कहिलेदेखि त्यस्तो गर्नुभयो?
यस्तो हो, नर्मली डान्स गर्न एकदम मनपर्छ मलाई, पहिल्यैदेखि गर्थेँ, अलिअलि गाउँदै गर्दा हल्लिने नाच्ने चाहिँ पहिल्यैबाट गर्थेँ। र मैले पहिला भर्खर भर्खर गीत गाउन थाल्दाखेरि पनि छुट्टै नाच मात्रै पनि म प्रस्तुत गर्थेँ। मलाई टिपिकल डान्सहरू अलिक मन पर्थ्यो, टिपिकल डान्स पनि गर्थेँ। नाच्ने क्रममा चाहिँ अब कम्मर हल्लाउने कलालाई अलिकति बढुवा दिएर बेली डान्स बनाएको मात्रै हो, त्यस्तो खास केही पनि होइन।
ए, सिकेको चाहिँ होइन, एजिप गर्दा गर्दा त्यो आएको हो।
हजुर, जे प्र्याक्टिस हो त्यो, सिकेको भन्नाले अब नेपालमा खासै बेली डान्सकै लागि भनेर प्रशिक्षण त्यस्तो छैन जस्तो लाग्छ मलाई, अहिले पछि भयो भने मात्रै हो, इभन हामीले सिक्ने बेलामा चाहिँ थिएन।
तपाईँको जुन यो नथी के भन्छ यो बुलाखी न्यू, यो न्यू जेनेरेसनको बुलाकी जुन छ, यो दोहोरी ब्याटल पछि आयो कि पहिलेदेखि हो यस्तो?
बुलाकी पहिला सायद पहिला आयो, ब्याटलमा पनि छ मेरो बुलाकी, कालो कालो छ।
नै तपाईँले लगाउने चाहिँ पहिलादेखि नै हो कि यो दोहोरी ब्याटलबाटै लगाउनु?
ब्याटलभन्दा अगाडि हो, ब्याटलभन्दा अगाडि लगाएको हो जस्तो लाग्छ मलाई। ब्याटलमा नि छ क्यारे, कालो कालो भर्खर छेडाएको थियो त्यति बेला सायद। ब्याटलकै लागि भनेर त होइन, तर मलाई पहिल्यैदेखि रहर थियो यो चाहिँ लगाउँछु भन्ने रहर चाहिँ थियो। मेरो आमाहरूले पनि छेड्नु भएको, हजुरआमाले पनि लाउनुहुन्थ्यो, मेरो कान्छी आमाले त अझै पनि लाउनु भएको छ। मलाई त्यो खालको चाहिँ एक किसिमले युरोपतिर
तपाईँले चाहिँ मोडिफाई गरेर लगाउनु भएको छ।
होइन मोडिफाई गरेर त मैले नि लाएँ, यहीँ लाएँ, बुलाखी नै लाएँ, तर अरूले मोडिफाई गरेर हेरिदियो।
त्यो त अब तपाईँको स्टेज प्रोग्रामको कुरा गरौँ है।
हजुर
स्टेज प्रोग्राम लास्टै राम्रो हुन्छ तपाईँको, एकदमै त्यो वर्ड सेलेक्सनहरू एकदम राम्रो हुन्छ, फटाकसँग जुन जवाब दिनुहुन्छ नि तपाईँको एकदम सही हुन्छ। स्टेज प्रोग्राममा पनि तपाईँले धेरैसँग गरिसक्नु भएको छ, जस्तै पशुपति दाई, खुमन दाई अनि बद्री पङ्गेनी, अनि अहिले नयाँ प्रकाश दाईसँग, सबैसँग कोसँग गर्दाखेरि चाहिँ बढी अझ त्यो माहौल राम्रो झैँ लाग्छ तपाईँलाई?
हजुर, भुवन दाई, बद्री पङ्गिनी दाई, मिलन लामा दाई, लगभग सबैसँग, रामजी खाँडसँग पनि, प्रकाशसँग। हजुर, होइन यस्तो लाग्छ, सबैको आफ्नो आफ्नो खासियत छ होइन। पहिला पहिला एकताका बद्री दाईसँग एकदमै मजा लाग्थ्यो, किनकि अलि धेरै कार्यक्रममा सँगै पर्थ्यो र मैले भन्न खोजेको कुरा र दाईले भन्न खोज्नु भएको कुरा चाहिँ मैले बुझ्थेँ क्या। हो त्यसरी पालो पालो बुझ्यो भने त्यही किसिमको अगाडि बढ्छ मेलो। अनि अहिले अलिक धेरै थोरै भएको छ दाईसँग कार्यक्रमहरू। दाई प्रतिष्ठातिर व्यस्त, अर्थात् छुट्टै छुट्टै तरिकाले कार्यक्रमहरू हुन थाल्यो। अब दाईलाई अघिल्लो दिन बोलाउने, मलाई पछिल्लो दिन, त्यस्तो एकै दिनमा परिएन। पहिला त्यति धेरै चर्चामा थिइनँ, ठिकै ठिकै थियो, त्यही भएर दाईसँग मिसिएर जाँदाखेरि चाहिँ सँगै पर्थ्यो कि। अहिले चाहिँ छुट्टै छुट्टै दिन बोलाउन थालेको भएर दाईसँग खासै धेरै भएको छैन कार्यक्रमहरू। मजा चाहिँ बद्री दाईसँग अलिक बढी आउँथ्यो, मिलन दाईसँग पनि मजा आउँछ, दाईले पनि त्यही तरिकाले ट्रिट गर्नुहुन्छ। र अहिले चाहिँ पछिल्लो समय प्रकाश भाइसँग एकदम जमिरहेछ।
तपाईँको एजकै कुरा गर्ने हो भने आफू म्यारिड भएर पनि यति मजाले मेन्टेन गर्नुहुन्छ, बेली गरेर अस्ति भर्खरको बेली सङ पनि छ तपाईँको है, एकदमै हुन्छ नि फिगर मेन्टेनदेखि लिएर धेरै चिज, कतिको त्यसमा टाइम स्पेन्ड गर्नुहुन्छ, कतिको डिभोट गर्नुहुन्छ आफू?
हजुर, कतै यस्तो छ अहिले चाहिँ घरमा काठमाडौँ बस्न पायो भने, घरमा बस्न पायो भने चाहिँ अलिकति स्किनको लागि, बडीको लागि, हेल्थको लागि मेन्टेन भनेर चाहिँ छुट्टै क्रियाकलापहरू होला। तर कतिपय बेलामा त अब भागा दौड, अहिले कहिले खाएको खाइ, कहिले खानै नपाएर पनि दौडिरहेको हुन्छ, कहिले पानी खान पनि नपाइरहेको हुन्छ है। त्यही भएर खासै केयर हुँदैन बिजी भएको टाइममा चाहिँ। अब अहिले चाहिँ अलिकति खाली छु, घरमा बसिराख्दा चाहिँ अलिक धेरै ध्यान दिन थालेको छु।
स्टेज प्रोग्रामकै कुरा जोड्न चाहेँ मैले। स्टेज प्रोग्राम धेरै जसो गर्दा तपाईँ आफ्नै मगर ड्रेसमा है, मगर ड्रेसमा आउनुहुन्छ, नेपाली ड्रेसहरू लगाएर त्यो स्टेज प्रोग्राम गर्ने तपाईँको कन्सेप्ट छ, मिल्छ भने मैले चाहिँ एउटा कुरा जोड्न चाहेँ त्यसमा। ज्योति मगरजी है, तपाईँहरूकै प्याटर्नको लोकदोहोरी गीत गाउनुहुन्छ अनि स्टेज प्रोग्राम गर्दाखेरि जुन टाइपको गेटअपमा उहाँले भन्नुपर्दा त उहाँले त्यही गरेर नै आफ्नो नाम कमाउनु भएछ भन्ने पनि धेरै आरोप लाग्छ उहाँलाई।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ त्यो विषयमा, उहाँले गरेको ठिक झैँ लाग्छ कि के लाग्छ?
यस्तो हो, ज्योतिको बारेमा भन्नुपर्दाखेरि म आफ्नै हिसाबले भन्नुपर्दाखेरि चाहिँ उसले लुगा छोटो लाएर मात्रै अगाडि आएको होइन। एउटा उहाँ चाहिँ आफैमा ट्यालेन्ट, एकदम ट्यालेन्ट लेडी हो। उहाँमा त्यो हुनुपर्ने, कलाकारमा हुनुपर्ने सबै गुणहरू छ होइन। अलिकति त्यो ड्रेसको कुराले कसैलाई मनपर्ने कसैलाई मन नपर्ने, त्यसमा आफ्नो आफ्नो धारणा राख्ने छुट्टै कुरा हो। मलाई मेरो आफ्नो पहिचानको, म आफ्नो पहिरन मनपर्छ, त्यही अनुसार गुन्यो चोलीमा मलाई सजिलो लाग्छ, सहज लाग्छ, त्यही अनुसार म प्रस्तुत हुन्छु। अब उहाँलाई त्यही खालको कपडाहरू मनपर्छ, त्यसरी नै प्रस्तुत हुनुहुन्छ, त्यो आफ्नो आफ्नो स्टाइलको कुरा हो। तर अङ्ग प्रदर्शन गरेर मात्रै अगाडि आएको चाहिँ होइन कि जस्तो लाग्छ। ज्योति आफैमा पनि ट्यालेन्ट मान्छे हो, आफ्नो ट्यालेन्टले अगाडि आएको मान्छे हो।
त्यसो भन्यो भने त तपाईँ पनि धेरै ट्यालेन्टेड हो, जुन टुक्काहरू तपाईँ गाँस्नुहुन्छ है, स्टेज प्रोग्रामकै कुरा गर्ने हो भने टुक्काहरू जुन तपाईँ गाँस्नुहुन्छ, ज्योति मगरजीले अलिकति त्यसमा कमी छ झैँ लाग्छ है। तपाईँ पहिलेदेखि चलिआएको, पहिलेदेखि त्यसमा लागेको मान्छेले पनि यति धेरै अहिले दोहोरी ब्याटलबाट चाहिँ तपाईँ अझै हिटमा आउनु भएको छ, अझ मान्छे अरू दर्शकसँग चिनिनु भएको छ भने ज्योति मगर भने चाहिँ नचिन्ने कोही छैन होला। यस विषयमा चाहिँ तपाईँलाई खड्किन्छ कि नै यो कुराले? मैले पनि त्यस्तो गरे हुन्थ्यो कि त्यो उहाँ जस्तो वर्डहरूले बोला, त्यो बोलेर त्यो त्यस्तो गरे भए अझ राम्रो हुन्थ्यो कि भन्ने भयो कि नै तपाईँलाई?
त्यस्तो लागेन मलाई। पहिलादेखि नै मेरो एउटा आफ्नै पारा थियो। म चाहिँ प्रत्यक्ष दोहोरीमा यसरी बरु पछिल्लो समय अलिकति छाडा नै त होइन, अलिकति उतालो गाउन थाल्यो होला स्टेजहरूमा होइन। दर्शक श्रोताहरू सुन्नेहरूमा पनि भर पर्छ, त्यो हाम्रो वातावरणमा पनि भर पर्छ होइन। समाजको जुन हेर्ने सुन्ने बुझ्ने जुन लेभल छ त्यसमा पनि भर पर्छ। पछिल्लो समयमा अलिकति उत्तालो गाउन थाल्यो होला, तर मेरो पहिलादेखि नै मेरो आफ्नै पारा लोक दोहोरीमा चाहिँ, दोहोरी प्रत्यक्ष दोहोरीमा चाहिँ कुन हदसम्म भन्न मिल्ने नमिल्ने, कुन हदले जाने भन्ने कुराहरू र ड्रेसअपको पनि त्यस्तै कुरा। ड्रेसअपमा चाहिँ मलाई गुन्यो चोलीमा नै सजिलो लाग्ने कि जहिले पनि। जस्तै अब दोहोरी फुले बाबरी भनेर गाउँदाखेरि पनि त्यसैमा सुहाउने, अब हेर बेली डान्स भने बेली डान्स गर्न पनि त्यसैमै सुहाएको जस्तो लाग्यो भएन र अहिले ब्याटल पनि म गुन्ने चोलीमै गाइरहेको हुन्छु। मलाई त्यो चाहिँ सजिलो लाग्छ, सहज लाग्छ, किनकि तल बस्ने अडियन्सहरूले चाहिँ मलाई त्यो ह्या भनेर छ्या भनेर नभनोस् जस्तो मलाई लाग्ने क्या। एक हिसाबले ड्रेसले पनि धेरै फरक पार्छ जस्तो लाग्ने, त्यही भएर। र हाम्रो कार्यक्रम चाहिँ प्रायः जसो दोहोरीसँग जोडिएको भएको कारणले गाउँ गाउँतिर नै धेरै प्रोग्रामहरू हुन्छ। अब त्यस्तै स्पेसल्ली अब काठमाडौँमै, पोखरामै, ठुलो सहरमा अर्थात् पाँच तारे होटलभित्र त्यही खालको वातावरणमा भयो भने त मैले पनि अर्को ड्रेस गर्न सक्छु, अलिकति त्यही खालको मोडर्न ड्रेस म पनि गर्न सक्छु। विदेशको कार्यक्रमहरूमा एक दुई ठाउँमा मैले गरे पनि छु, ब्याटल गाउँदा पप गाउँदा चाहिँ ड्रेस चेन्ज गरेर गाउनु गरेको छु। तर समग्र रूपमा धेरै जसो नेपालको हुने कार्यक्रमहरूमा मेला महोत्सवहरूमा चाहिँ त्यही खालको दर्शक श्रोता हुने भएको कारणले नै मैले गुन्ने चोली नै लाउने गर्छु।
ओके, एकदमै राम्रो लाग्यो तपाईँको प्रश्न।
Thank you.
भनेपछि ज्योति मगर आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ।
हजुर, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, किनकि उहाँलाई जस्तो सजिलो लाग्छ, जस्तो राम्रो लाग्छ त्यही गर्ने हो। एक हिसाबले यङ जेनेरेसनको एउटा म उसलाई बुझ्नु भएको पनि होला, सोचाइलाई बुझेर पनि त्यो गर्नुभएको होला। एक हिसाबले मन पराइरहेको छ सबैले जस्तो मलाई लाग्छ है। मलाई पनि मनपर्छ, जति राम्रो लाग्छ।
ओके, लोकदोहोरी ब्याटल 2 आउने कतिको सम्भावना छ त?
अब यस्तो छ, तिज लागिरहेछ अहिले, तिजले झ्याप्पै छोपिसक्यो। त्यस कारणले प्रकाश भाइ पनि तिजको गीतहरूतिर र म पनि तिज गीतहरूतिर र देश विदेशको कार्यक्रममा अलिकति व्यस्त भइयो। तर हामी तयारीमा छौँ, लगभग तयार भइसकेको छ ब्याटल 2। तिज लगत्तै पछाडि चाहिँ हामी ब्याटल 2 लिएर आउँछौँ। अब लगभग तयार भइसकेको छ।
ओके, ब्याटल 2 को कुनै टुक्का सुन्न पाएँ?
त्यो चाहिँ उ छैन, अनुमति छैन, त्यो अनुमति छैन, त्यो अलिक गाह्रो छ, किनकि यस्तो छ झ्याप्पै यही भनेर उस भन्ने छ उसमा छैन।
मिल्दै नमिल्ने।
हामी एक दुईवटा अप्सनमा राखेर गइरहेछौँ। त्यसलाई अझै भाइसँग राम्रोसँग बसेर सल्लाह गर्न पाएको छैन। हामी दुवैजना आफ्नो आफ्नो तरिकाले व्यस्त भएको कारणले चाहिँ अझै राम्रोसँग निचोड निकाल्न पाएको छैन। ट्याक्कै जुन जति बेला हामी फाइनल गरिसक्छौँ त्यो त हामी लगभग रेकर्डिङबाट नै यहाँहरूलाई सुनाउने कोसिस गर्छौँ।
तपाईँको दोहोरी ब्याटल 1 कै तपाईँलाई मनपर्ने टुक्का चाहिँ सुनौँ न त।
मलाई मनपर्ने चाहिँ त्यस धेरै जसो बच्चाहरूले एकदम गुनगुनाउने हो, चिङपाङजी भन्ने वर्ड चाहिँ एकदम मनपर्छ। अनि हातभरि दाँत गन्लास भन्ने पनि मनपर्छ। र एउटा कुरा के छ भने यति सजिलो र यति रमाइलो टुक्काहरू हाल्नु भएको छ प्रकाश भाइले कि बच्चा बच्चाहरूले पनि रमाइलो मानेर भनिरहेको हुन्छ है। सबै मनपर्छ, मन त चिङपाङजी मनपर्छ। बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर ए चिङपाङजी। यो चाहिँ एकदम मनपर्छ।
यो त एकदमै राम्रो गयो, एकदमै यो कन्सेप्टै राम्रो छ प्रकाश सपुतजीले जुन गर्नुभएको छ यो नयाँ ट्राई, नयाँ फ्लेभरमा तपाईँले लिएर तपाईँको स्वरमा एकदमै राम्रो छ यो चाहिँ।
हजुर हजुर हजुर।
तपाईँको ट्याटुको विषयमा बोल्न चाहेँ मैले, के छ यो ट्याटु कहिले गराउनु भयो र के छ यो बनाउनुको कारण?
ट्याटु चाहिँ अलि अगाडि नै गरेको हो। ट्याटु मलाई चाहिँ अलिकति के थियो भने बच्चा बेलामा हाम्रो दिदीहरूले यस्तो यस्तोमा खोप्ने, सियोले हुन्छ नि के के हालेर खोप्ने चलन थियो। त्यति बेला म पनि खोप्ने, म पनि खोप्ने गर्दाखेरि दिदीहरूले के के गरेर गरिदिँदा अब रहर हुन्छ नि बच्चामा, त्यति गर्दाखेरि चाहिँ घाउ भएको थियो कि मेरो यहाँ अलिकति टाटा जस्तो थियो, घाउ बसेको थियो। त्यसलाई ढाक्नको लागि पनि हो एक त, किन यहीँ किन भन्ने कुरामा ट्याटु चाहिँ अब लगभग यता नै छैन यता नै यहीँ किन भन्ने कुरा, त्यसलाई ढाक्नको लागि पनि हो। अलिकति यो खत छ अझै पनि। र अर्को कुरा सबैले हानिराखेको है, धेरै जसोले चाहिँ आर्टिस्टहरूले म्युजिकको हान्ने सबैले, अब त्यो लभको त कुरै नगर्नु, लभ साइनको त अब जसले पनि हान्ने जता पनि हान्ने, अलिकति फरक मलाई चाहिँ केटाहरूकै जस्तो हानिदिनुहोस् भनेर फर्स्टमा यो हान्न जाँदाखेरि ट्याटु आर्टिस्ट हाम्रो सुनिल गुरुङ हुनुहुन्थ्यो पोखराको, उहाँले चाहिँ दङ्ग परिराख्नु, अँ तपाईँ सक्नुहुन्छ यस्तो हान्न भनेर दङ्ग पर्दै हुनुहुन्थ्यो।
अझ बढी देशभक्ति भएको हो कि चन्द्र सूर्यहरू छ?
नेपालको उहाँलाई चाहिँ पहिला चाहिँ यो हेरियो होइन, यसो अनलाइनमा हेर्दाखेरि इन्टरनेटमा हेर्दाखेरि ट्याटुहरू खोज्दाखेरि चाहिँ अलिअलि यसको लाइनहरू आइरहेको थियो, मलाई मन परिरहेको थियो साइडको लाइनहरू चाहिँ। अनि बिचमा चाहिँ के गर्ने भन्दाखेरि म आर्टिस्ट हो, तपाईँले मलाई सुहाउँदो गरिदिनुहोस् भनेपछि उहाँले चाहिँ ल त्यसो भए तपाईँलाई नेपालको झन्डा हानिदियो भनेर झन्डाको चाहिँ चन्द्र सूर्य।
तपाईँ स्टेज प्रोग्राम विदेश बाहिर,
हजुर
देश बाहिर विदेशतिर पनि एकदमै गर्नुहुन्छ।
हजुर।
तपाईँले मन पराउन के लाग्छ, तपाईँलाई किन स्टेजमा त्यति धेरै मन पराइन्छ त? विदेश बाहिरको अझ कुरा गर्ने हो भने
यस्तो हो, देश बाहिर कार्यक्रम हुने भनेको अहिले दुवै दुईतिरकै मान्छेहरूलाई हुन्छ नि, एउटा यङहरूलाई पनि, यो यङ जेनेरेसनलाई पनि, अनि एउटा अलिकति लोकगीतहरू मन पराउने खालको त्यो उमेर समूहलाई पनि सब उहाँहरूले टार्गेट गरिरहेको हुन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ एकातिर डान्स पनि हुने, बेली डान्स पनि हुने, के भन्छ पप गीतहरू पनि हुने, एकातिर लाइभ दोहोरी पनि हुने भन्ने तरिकाले चाहिँ उहाँहरूले लिनुहुन्छ। अर्को कुरा धेरै कमेन्ट के आउँछ भने विदेशतिर चाहिँ प्रीति आलेलाई बोलायो भने गुन्यो चोली लाएर गीत गाइदिन्छ भन्नुहुन्छ। त्यो पनि एउटा प्लस भएको छ, त्यो भनिदिनुहुन्छ उहाँहरूले।
ए गुन्यु चोलीले थप मद्दत पुऱ्याएको छ त्यसमा।
त्यो थप पुर्याएको छ। अब कला त छँदैछ, किनकि गीत गाउन सबैलाई आउँछ, स्वर सबैको राम्रो हुन्छ, गीत अब मेरोभन्दा पनि धेरै हिट हिट अरू गायिकाहरूको पनि छ होइन। तर म नै किन धेरै विदेश त भन्दाखेरि उहाँहरूले चाहिँ प्रायः जसो चाहिँ कुरा उठाउँदाखेरि को गायिका ल्याउने भन्ने कुरामा अनि किन ल्याउने त भन्ने क्वेसन पनि हुन्छ। त्यो ल्याउँदाखेरि चाहिँ उहाँहरूले त्यही अनुसारको कुरा गर्नुहुन्छ। मैले पाएको चाहिँ कुरा चाहिँ त्यही अहिलेसम्म ड्रेसको कुरा पनि आइरहेछ।
ओके, तपाईँको तिज नजिकै छ, एउटा तिजको तपाईँको कुनै रिसेन्ट अलग गाना रिलिज हुँदैछ भने सुनौँ न एउटा।
त्यस गीतहरू म आफ्नै एल्बम त छैन मैले गरेको, किनकि मैले धेरै राम्रो राम्रो गीतहरू गाउन पाएको छु। थुप्रै नयाँ नयाँ भाइहरूको साथीहरूको राम्रो राम्रो गीतहरू गाएको छु। सो त्यसको गीत छिट्टै एउटा गीत रिलिज भइसकेको छ, चाइनिज लुगा भन्ने आइसकेको छ ढाकाराम पौडेल दाईसँगको। के अरे हजुर, माथिल्तिर पाल्ने टोपी पछिल्तिर सर्यो, कम्मरमा लाउने पाइट तल तल झर्यो, जमाना के आयो के के देख्न पाइयो, नेपाली पहिरन लाउ भन्दा पनि तिमीलाई चाइनाकै झुत्रे झाम्रे चाहियो, यस्तो खालको छ।
त्यो चाइनिज लुगा जोडौँ न यसमा, एकदमै राम्रो टुक्का छ होइन त?
हजुर, रमाइलो छ। दाइले पनि त्यही खालको होइन, तिमीलाई चाइनाको छोटो लुगा चाहियो भनेर छ, यताबाट केटीले पनि तिमीलाई चाइनाको झुत्रे झाम्रे चाहियो भन्ने खालको छ। नेपालमा चाइनिज लुगाहरू नै धेरै चल्ने, नेपाली पहिरन नलाउने भन्ने कुराहरू छ। रमाइलो छ, रिलिज भइसकेको छ।
ओके, बेली डान्सकै कुरा गरौँ, बेली अहिले गर्न मिल्छ कि नै त?
अहिले चाहिँ मिल्दैन अलि, अहिले चाहिँ मिल्दैन, किनकि बेलीको लागि पेट देख्नुपर्छ, पेटको भाग देख्नुपर्छ।
हल्का हल्का हाम्रो दर्शकहरूलाई।
मैले चोली लगाउँदाखेरि अलिक छोटो चोली लगाउनु कारण पनि त्यही हो, अलिक छोटो चोली लगाएर हुन्छु, अलिक तल पटुकी बाँधेर हुन्छु, अनि बिचमा ग्याप भइसकेपछि त्यो बेलीको मुभमेन्टहरू देखिन्छ, यो पार्टहरू देखिन्छ, त्यही भएर त्यति बेला चाहिँ त्यसरी गर्न मिल्छ। अहिले त पुरा लुगा भइरहेको हुन्छ, खासै मिल्दैन।
ठिकै छ। अन्तिममा हाम्रो डाँफे टिभी हेरिरहनुभएका दर्शकहरूलाई आफ्नो कुरा केही राखिदिनु।
डाँफे टिभी हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, डाँफे टिभीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा, नेपाली नारीहरूको महान चाड हरितालिका तिज नजिकिँदैछ। तिजको उपलक्ष्यमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ, ह्याप्पी तिज। र मैले गाएका केही गीतहरू बजारमा आएको छ, यहाँले हेरेर सुझाव सल्लाह अवश्य पनि दिनुहोला। अर्को एउटा तिजको गीत छ, अब नयाँ छिट्टै रिलिज हुँदैछ, हाम्रो लक्ष्मण पौडेल हो क्यारे साँच्चै, उहाँले लेख्नु भएको गीत छ। मलाई थर एक्ज्याक्ट थाहा भएन, तर उहाँको नाम चाहिँ लक्ष्मण नै हो। गीत चाहिँ डिजे टाइपको, अलि नयाँ फ्लेभर, न्यू जेनेरेसनको लागि होइन, हजुर जस्तो यङ लेडिजहरूको लागि चाहिँ बवाल जम्छ। डिजे तिज आउँदैछ, गाउनेले गाइदियो ऱ्याप भरेर भनेर, त्यो गीत पनि सुनेर साथ दिनुहोला।
सुनौँ, थोरै सुनौँ,
डिजेले बजायो तिजको गीत, डिजेले बजायो तिजको गीत, गाउनेले गाइदियो ऱ्याप भरेर, आऊ दिदी बहिनी नाचौ र गाऊ, आऊ दिदी बहिनी नाचौ र गाऊ, साँझको बेलामा झ्याप परेर, साँझको बेलामा झ्याप परेर, यस्तो खालको छ।
एकदमै राम्रो छ यो पनि। बामरी चाहिँ नछुटाम कि झैँ लाग्यो बामरी गीत।
ओके, फुले बाबरी पछिल्लो समय भन्दा पनि अब त लगभग पुरानै भइसक्यो गीत, र पनि अहिलेसम्म मन पराइदिनु भएको छ, खुसी लाग्छ। प्रायः जसो हरेक स्टेजमा अहिलेसम्म पनि मैले गाइराख्ने गीत त्यही नै हो, जुन गीतले चाहिँ लोकदोहोरी क्षेत्रमा अलि धेरै मलाई चिनाउने कोसिस गर्यो, सफल भयो। सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
Thank you.
Thank you.
Thank you, bye.